देश विदेशका ताजा ताजा समाचार सुनिसक्नु भएको छ। समाचारपछि लगत्तै आउने कार्यक्रम हेल्थ हटलाइन लिएर म कमला उपस्थित भइसकेकी छु। Sponsor by Nepal Cancer Hospital and Research Centre. Health hotline कार्यक्रम मंगलबारको दिन 4 देखि 5 बजीसम्म यहाँहरूले सुन्दै आइरहनु भएको छ। हामीले कार्यक्रम हेल्थ हटलाइनमा गएका सातादेखि क्यान्सर रोगको विषयमा कुराकानी गर्दै आइरहेका छौँ। आज हामीले क्यान्सर रोग लागेर विजेता बनौँ, योद्धा बनौँ अथवा जे बनौँ, क्यान्सर रोगबाट लागेर पनि रोगको विजेता हुनुभएका र उपचारार्थ रहिरहनुभएका व्यक्तिहरूसँगको कुराकानीलाई राख्नेछौँ। कार्यक्रमको दौरानमा यहाँहरूका प्रश्न जिज्ञासाहरू छन् भनेदेखि यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ 55 41 906मा। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनु होला। त्यस्तै गरी 5मा पनि यहाँहरूले फोन गर्न सक्नुहुन्छ 55 41 905मा। दुवै टेलिफोन लाइनहरू खुला छन्। अहिले पनि हामी कुराकानीतिर लाग्न चाहन्छौँ। स्वागत तथा अभिवादन, म हुँ कमला र प्रविधिमा मलाई संयोजन गरिरहनु भएको छ कृष्णजीले। आज हामीसँग कार्यक्रममा अघि पनि मैले भनिसकेँ क्यान्सर रोगका विजेता त्यस्तै गरेर उपचारार्थ रहिरहनुभएका तीनजना व्यक्तिहरू हुनुहुन्छ। बिनु केसीजी हुनुहुन्छ, उहाँ चाहिँ स्तन क्यान्सरको उपचारार्थ हुनुहुन्छ। 9 वर्ष अगाडि उहाँलाई दुवै ब्रेस्टमा क्यान्सर भएको थियो। उहाँ 42 वर्षको हुनुहुन्छ। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर बिनुजी, यहाँले चाहिँ सुरुमा कसरी थाहा पाउनुभयो मलाई क्यान्सर भएछ भन्ने कुरा?
हजुर,
अब 9 वर्ष पछाडि तपाईँलाई मैले धकेल्दाखेरि।
मेरो चाहिँ सुरुमा मलाई मेरो बच्चा 3 वर्षको मात्रै थियो। उसले मतलब 3 वर्ष समयमै उसले दुध खाएको हो। अनि मलाई कस्तो भयो भने एकदमै रिङ्गाटा लाग्ने, प्रेसर लो हुन थाल्यो। अनि म त्यति बेला म आफ्नै काम गर्थेँ, मेरो ठमेलमा व्यापार थियो र सानो बच्चा पनि भएकोले कहिले काम नगरेकोले कामले गर्दा यस्तो भयो भन्ने फिलिङ भयो। घर परिवारले पनि त्यही भन्नुभयो, किनकि कहिले काम गरेको छैनौ, धपेडी भयो भन्नुभयो। अनि त्यसपछि त्यही पनि म काम गरिरहेको थिएँ। मेरो यति लो हुन्थ्यो कि हजुरको 60 समेत आउँथ्यो, तर पनि म घरको कामदेखि लिएर आफ्नो व्यवसाय पनि हेरिराखेको थिएँ। पछि त्यस्तै हुँदा जाँदा म डक्टरहरूलाई देखाइरहेको थिएँ, जान्थेँ, तर मलाई मनमा चाहिँ कता कता यो रोग त होइन, आखिर किन मलाई किन यस्तो भइरहेछ भन्ने कुरामा डक्टरहरूलाई जाँदा फिजिसियनले केही पनि होइन, तपाईँलाई खालि प्रेसर लो भएको हो भन्नुभयो। अनि त्यो क्रममा मेरो शरीरभरि एकदमै एलर्जी आयो। एलर्जीको लागि म भक्तपुर पनि गएँ, टेस्ट गराएँ, तर मलाई भएन, सन्चो भएन। नभएपछि मैले एक फिजिसियनलाई देखाउने ठाउँमा नभएर मलाई खै कताबाट मेरो दिमागमा आयो, म चाहिँ गाइनोमा गएँ। गाइनोमा जाँदा पनि उहाँले केही छैन भन्नुभयो, तर त्यसको लगत्तै मेरो 81 5-6 महिनापछि मेरो राइट ब्रेस्टबाट मिल्क डिस्चार्ज भयो। मेरो छोराले दुध खान छोडेको 5 महिनापछि मिल्क डिस्चार्ज भयो। त्यसपछि मलाई अनौठो लाग्यो, आखिर यत्रो 5 महिनापछि कसरी त भनेर भन्दाखेरि चाहिँ म गएँ डक्टरलाई देखाउन गएँ। म डक्टरको नाम चाहिँ लिँदिनँ। हस्पिटलमा जाँदा चाहिँ उहाँले टेस्टहरू गर्नु भएन। अनि उहाँले के भन्नुभयो, औषधि दिनुभयो, सुकाउनको लागि औषधि दिनुभयो, तर ठिक भएन। नभएपछि मैले के भने डक्टर मलाई अलिकति डाउट छ, कतै ब्रेस्ट सम्बन्धी कसैलाई देखाउने हो कि, तर त्यति बेलासम्म मलाई क्यान्सर हो भन्ने चाहिँ थिएन।
तपाईँको त्यो क्रम चाहिँ जस्तो सुरुदेखि नै त्यतिन्जेलसम्म जचाउने क्रम चाहिँ समयावधि चाहिँ कति भइसकेको थियो?
हजुर हजुर, मेरो त्यो 5-6 महिनाको कुरा हो। 5-6 महिनाको बिचमा म आफै डक्टरहरूले त केही पनि छैन।
तपाईँलाई आफैलाई चाहिँ शङ्का कसरी लाग्यो? तपाईँको आफ्नो घर परिवारमा कसैलाई भएको थियो कि अथवा कतैबाट सुन्नु भएको थियो कि, कसरी थाहा पाउनु भएको थियो?
मेरो घर परिवारमा चाहिँ मेरो मामा घरमा सानीमाहरू मेरो चाहिँ मावलीतिरबाट आएको छ। यो मामालाई पनि लङको भएको हो र मेरो 3वटा सानीमालाई पाठेघरको भएर उहाँहरू एक्सपायर भइसक्नुभयो र मामाको छोरीलाई लिम्फोमा भएको थियो, उहाँ पनि एक्सपायर भइसक्नुभयो। त्यो मेरो बहिनी सानीमाको छोरीलाई पनि पाठेघरमा उहाँ एक्सपायर भइसक्यो। त्यो क्रममा मलाई भएको, तर क्यान्सर भन्ने चाहिँ मलाई भएन। मैले त्यो जब मिल्क डिस्चार्ज भइसकेपछि डक्टरलाई के भने भनेपछि डक्टर कतै मलाई केही भएको त होइन, मलाई स्पेसल कसैलाई पठाइदिनु भन्दा उहाँ यसरी रिसाउनु डक्टरले, तिमी डक्टर कि म डक्टर, यदि तिमी पनि भन्नु भने तँमा जानुभयो, तँसँग पैसा छ भने जा अमेरिका जा, जापान जा, मलाई मतलब छैन। मैले यति भन्दा भन्दै तँलाई के भयो भनेपछि मैले सरी डक्टर भने। त्यसकै लगभग 15-20 दिनपछि जब म नुहाउने क्रममा मलाई खै कसरी एक्कासी मेरो मलाई थाहा छैन, मैले मेरो त्यो भित्री कपडामा हेर्दाखेरि थोरै 3वटा छिटा देखेँ र मैले निचोरेर हेर्दाखेरि पुरै ब्लड आयो। म तुरुन्तै हस्पिटल गएँ। त्यसरी मैले आफै नै डायग्नोसिस गरेको हुँ। डक्टरहरूको मैले यहाँ चाहिँ मलाई जहाँसम्म लाग्छ मलाई डक्टरले चाहिँ मलाई साथ दिनुभएको होइन। मैले पटक पटक उपचार होइन, सुरुमा त म यहीँ काठमाडौँमै गरेँ।
तपाईँले बाहिर नै गर्नुभयो उपचार?
हजुरको फर्स्ट अपरेसन मेरो काठमाडौँमै भएको हो। तर पछि चाहिँ मैले इन्डियामा दिल्लीमा मेदान्तमा, मूलचन्दमा सुरुको अपरेसन चाहिँ मूलचन्दमा भयो।
अहिले चाहिँ तपाईँलाई कस्तो छ?
अहिले भर्खरै मेरो हजुरको फर्स्ट अपरेसन भएको 3-4 वर्षपछि भयो, रिपिट त्यही ठाउँमा भयो, त्यहाँ राइट साइडमै भयो। त्यसपछि फेरि त्यसको 3 वर्षपछि लेफ्ट साइडमा भयो र अहिले 2 वर्ष भयो मेरो सबै किमो रेडिएसन सिद्धिएको। र अहिले तत्कालै 4 महिना पहिला मैले पाठेघर पनि रिमुभ गरेँ यहीँ हाम्रो हरिसिद्धि क्यान्सर हस्पिटलमा। परिवारले त मलाई बाहिरै लान खोज्नुभएको थियो, तर मैले यसपालि चाहिँ परिवारसँग उहाँहरूको मन जित्न नसके लडेर नै हो। उहाँहरू चाहिँ एकदमै खुसी हुनुहुन्थेन, अब जिद्दी गर्यो तिमीले भनेर एकदमै गुनासो गर्नुहुन्थ्यो। तर मैले हुँदैन, अब हाम्रो देशमा पनि यति सक्षम डक्टरहरू हुनुहुन्छ, किन हामी विदेशमा गएर अरू ठाउँमा गएर हामी त्यसरी एकदम दुःख पाउने, एकदमै दुःख हुन्छ गएर। अनि
यहाँ उपचार गर्दाखेरि चाहिँ तपाईँलाई अप्ठ्यारो कुनै रह्यो केही फरक पाउनुभयो त बाहिर र यहाँ उपचार गर्दा?
छैन, एकदमै माया, एकदमै डक्टरहरू यस्तो हुनुहुन्छ हाम्रो यहाँको डक्टरहरू र नर्सहरू कि उहाँहरूको त्यो मायाले पनि हामीलाई त्यो आधाभन्दा बढी रोग त त्यसैले नै सन्चो भएको फिल हुन्छ मलाई।
तपाईँसँग म एकछिनमा आउनेछु बिनु केसीजी। हामीसँग रुबी छेत्री हुनुहुन्छ, उहाँ चाहिँ ब्लड क्यान्सर विजेता भनौँ होइन, 3 वर्ष भयो। रुबीजी, यहाँलाई कार्यक्रममा स्वागत छ, तपाईँलाई बधाई पनि दिन चाहन्छु।
धन्यवाद, thank you so much.
सुरुमा प्रश्न चाहिँ कसरी थाहा पाउनुभयो तपाईँले ब्लड क्यान्सर भयो भनेर भन्ने कुरा?
अब फर्स्ट कुरा त म एकदम कन्सियस, हेल्थ कन्सियस होइन। अमेरिका बसेको छोराहरूलाई पनि एकदम यो खानुपर्छ, अर्ग्यानिक खानुपर्छ भन्ने, एक्सर्साइज गर्ने, ठमेलमा काम गर्थेँ, हिँड्थेँ, बडी एकदम मेन्टेन गर्थेँ म होइन। तर अब अल अफ अ सडन मलाई अब एकदम याद छ, February 23, 2014मा बिहान केही नहुने, मजाले काम गर्न सक्ने, घरको काम गरेर अफिस भ्याउने, इभिनिङ टाइम भयो भने मलाई यो राइट पेल्भिकमा बेलुन जस्तो गरेर एकदम सिभियर पेन हुने कि सुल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 ु जाने, अनि एकदम जाने। अनि हस्बेन्डले अब चिया एक कप पकान भन्दाखेरि पनि मलाई एकदमै अल्छी लाग्थ्यो। अनि भन्ने बिहान भने बुत्रो बुत्रो उठेर अफिस पुग्छेस्, बेलुका मलाई एक कप चिया दिनुहोस् भनेर अलिकति डिस्प्युट जस्तो हुन्थ्यो। तर त्यो जब घाम डुब्छ मेरोमा इनर्जी नै नहुने है, त्यो क्रम हुँदै गयो।
हजुर।
अनि बिस्तारै बिस्तारै स्वेटिङ हुन थाल्यो। 12 बजेपछि चट्टै त्यो पसिना त्यो छोड्ने कि, नुहाउँदा अरू बेला फ्रेस हुन्थ्यो, त्यो बेला नुहाउँदा झनै फ्रेस नहुने कि, जिउ गल्ने फात्ताक फुत्तुक। अनि बाइकमा पुऱ्याइदिन्छु भन्दा पनि होइन बाबा नपुऱ्याउ मलाई, बाइकमा पुऱ्याउँदा मेरो जिउ कस्तो गल्छ मलाई भन्यो भने सुख पाउन नलेखेको यसको कर्ममा, त्यस्तो भन्ने बाबा हस्बेन्डले पनि होइन मेरो। अनि त्यस्तो हुँदा हुँदा हजुरको दुख्ने क्रम एकदम बढ्यो। त्यसपछि पाथीघर हो कि भनेर गाइनोकोमा गइयो, एभ्री डक्टर गएँ, इन्टरनेटमा कति पढ्थेँ, ESR भनेको के भनेर हेर्थेँ मैले। हुँदा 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 मलाई त्यो क्यान्सर भएको सिम्टम हो भने मलाई 100% भइसकेको थियो। तर नेपालमा अब ब्लडको भन्नेसम्म पनि म पुगिसकेको थिएँ होइन।
तपाईँले चाहिँ कसरी थाहा पाउनुभयो? तपाईँले इन्टरनेटबाट हेरेर?
इन्टरनेटमा एकदम पढ्थेँ मेरो सिम्टमहरू। जब मैले इन्टरनेटमा दुईवटा कुरा राम्रो के बुझाएको थिएँ भने हजुरको यदि ESR high छ भने कहीँ न कहीँ इन्फेक्सन छ। अर्को कुरा जब फिभर कन्ट्रोल हुँदैन, एन्टिबायोटिकले पनि कन्ट्रोल हुँदैन भने त्यसमा भने क्यान्सरको पनि हाई रिस्क छ भन्ने मैले पढेको थिएँ कि। अनि त्यो जब फिभर हजुरको कन्ट्रोलै नहुने, अनि स्ट्राइक फिभर आइराख्ने, अनि डक्टरलाई जचायो, डक्टरले त मलाई पेन किलर नाम चेन्ज गरी गरी दिने, म भित्रको पढ्थेँ। अनि डक्टरलाई डक्टर साहेब यो त मलाई हजुरले चेन्ज गरेर दिनुभएको छ, यो त पेन किलर हो, यसले त मेरो किडनी बिगार्छ भनेर म पानी खाएको खाइ गर्ने मेरो किडनी बिग्रिन्छ भनेर के। होइन तपाईँ डक्टर कि म डक्टर, डक्टरहरूले त अब हामीले क्वेसन गर्नै नपाउने जस्तो कि एकदम गाली गर्ने मलाई जो डक्टरले पनि होइन। त्यसपछि मेरो ब्लड सम्बन्धी भनेर म सिभिल हस्पिटलमा हाम्रो टप जुन ब्लडको डक्टर नाम नलिउ उहाँलाई पनि गरेर बोन म्यारो ट्यापिङदेखि लिएर मेरो every test whatever so possible यहाँ गरेर नभएर हजुरको इन्डियामा पनि पठाएँ NRL थ्रुबाट है, सबै गर्यो भएन। अनि त हुँदा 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 त मेरो अब it's almost like a year होइन, एक वर्ष जति भइसक्यो। दुख्दा दुख्दा हजुरको दुख्यो भने डर लाग्ने, हस्बेन्डलाई यस्तो पीडा हुन्थ्यो मेरो दुखेर भनिहालेँ मैले त
तपाईँको 1 वर्षको लागि चाहिँ रोग पत्ता लगाउनै समय लाग्यो।
सकेन। त्यसपछि हजुरको पछि मेरो यो लेफ्ट ब्रेस्टमा यत्रो ठुलो पोको आयो कि, त्यो पोको आयो, मैले त चिसोले होला भन्ने लागेर यो हजुरको यसो सेक्दिएँ कि मैले, सेक्दा त हजुरको त्यो सर्पको त्यो जिउको हामीले लुगा फेरेको बच्चामा देख्छौँ नि, काँचुली जस्तो पुरा निस्क्यो कि, निस्केर मेरो हात माथि गएन है।
काँचुली।
अनि मेरो ससुरा पनि अब उहाँ एकदमै पढेको मान्छे होइन, एकदम वेल एजुकेटेड। हेर रुबी, एकदमै केही भइरहेछ, तिमी इन्डिया जाऊ, तिम्रो त मैले राम्रो देखेको छैन भनेर। अनि त्यसपछि मलाई लास्ट डक्टरले गर्दा गर्दा फिजियोथेरापीदेखि लिएर के मात्र गरेन हजुरको होइन। हुँदा हुँदा मेरो त नसा र हड्डीकै प्रब्लम होला भनेर हात छोडेर नेकको डक्टरकोमा रिफर गर्नुभयो। नेकको डक्टरले अब यो पोसिबल छैन भनेर ससुरासँगै आइसक्यो कि मलाई डाउट पर। अनि उहाँले ससुराले म अब हामी अफोर्ड गर्न सक्छौँ, अब उहाँ के छ त मेरो बुहारीको भन्दाखेरि अनि इन्डिया लानुहोस् नत्र बाँच्दैन भन्नुभयो कि। अनि त्यसपछि 16 स्लाइडको केएमसीमा मेरो टेस्ट भयो। अनि त्यो टेस्टमा मेरो ससुराले एकदम थाहा रहेछ कि। अनि हुँदाखेरि म र मेरो हस्बेन्डलाई देखाएन कि। अनि बुवा आफै गइसक्यो, मेरो ससुरा एकदम बुझ्ने मान्छे। अनि बुवा गएर बुवाले अनि हेर्दाखेरि मेरो काका ससुरा र बुवा गइसक्यो, जाँदाखेरि राम्रो छैन भन्यो। अनि त्यसपछि डक्टर पियाकोमा देखाउनु भएछ। डक्टर पियाले अब ब्रेस्ट फाल्नुपर्छ, तपाईँको बुहारीको अब धेरै बाँच्दैन होला भनेर भन्नुभयो। के रिपोर्ट देख्नुभयो। अनि मलाई तुरुन्तै दिल्ली उडाउनु भयो। अनि यहाँ सामियोको डक्टर गौतम हुनुहुन्छ, कोइनर गौतम उहाँहरू पनि हाम्रो ससुरासँग यता म त्यो के अरे स्टाफ के अरे पिएचडी यो कृतिपुर क्वार्टरमा सँगै रहेछ कि चिनेको। अनि उहाँले अङ्कल अङ्कल, अब उहाँ टाटाबाट गर्नुभएको रहेछ। अनि अङ्कल अङ्कल भाउजूको त राम्रो छैन, तुरुन्तै राजीव गान्धी आँखा चिम्लेर लानुहोस् भन्नुभयो। तर मलाई बुवाले भन्छ्याएको थिएन मलाई क्यान्सर भयो भने, तर मेरो बुवालाई सबै थाहा रहेछ केएमसीमा। अनि म
भनेको तपाईँको समयमै डाक्टरले पत्ता नलाउँदाखेरि चाहिँ एक वर्ष त्यतिकै गयो।
गयो, एकदम पीडामा गयो। म त कस्तो गर्थेँ हजुरको, मेरो हस्बेन्ड ड्युटी गरेर आइसिन्थ्यो, मलाई यस्तो पोल्थ्यो यस्तो पोल्थ्यो, क्रिमहरू ढाडमा यस्तो लाउँथेँ यस्तो लाउँथेँ, बाबालाई गाह्रो हुन्छ भनेर। ऊ जब 12, 11:30 12 बजे आँखा चिम्म गरेपछि अनि म बरन्डामा हिँड्थेँ दुखेर पोलेर कोचेर।
अहिले चाहिँ कस्तो छ तपाईँलाई?
अहिले मलाई त रोगै लागेको छैन जस्तो लाग्छ। म एकदम एक्टिभली काम गर्छु, 4 बजे उठ्छु, मेडिटेसन गर्छु, भगवान्को सबै गर्छु, घरको काम सकाएर पार्ट टाइम ड्युटी पनि गर्छु, छोरा हेर्छु। अहिले मेरो घरमा एकदम ह्याप्पिनेस फर्केको छ।
डायग्नोसिस भयो अनि
यस्तो भयो हजुरको, मेरो एग्रेसिभली ग्रोन लिम्फोमा क्यान्सर रहेछ, जुन लिम्फोम्याटिक सेलहरूमा हुने रहेछ, जसले इन्फेक्सनसँग छ नि जुन लड्ने हाम्रो एउटा ब्लडमा हुँदो रहेछ, त्यो सम्बन्धी क्यान्सर रहेछ मेरो होइन। यो एग्रेसिभली ग्रोन भएर हजुरको 4th स्टेजमा गएर मेरो यो लेफ्ट रिब्स छ नि सबै खाएर लङ्स पनि सास फेर्न गाह्रो भइसकेको थियो मेरो। यो जुन रिब्स हजुरको सेकेन्ड रिब्स मेरो ड्यामेजै छ, जसले गर्दा मेरो ट्रिटमेन्ट एकदमै कम्प्लिकेटेड भयो। अब जसको पीडा मैले अझ भविष्यमा भोग्न बाँकी नै छ मेरो डक्टरको नेग्लिजेन्सीले, जुन ब्रेस्ट क्यान्सरको मलाई हाई रिस्क छ होइन। अनि अब अहिले सुन्दाखेरि त म बिरामी थिएँ र बाबा कस्तो पीडा थियो, मलाई सुत्न कति गाह्रो हुन्थ्यो भनेर म कहिलेकाहीँ सम्झिन्छु। हिजो पनि भनिरहेको थिएँ म बिरामी नै छैन जस्तो लाग्छ बाबा, म बाँच्छु होला है भन्छु कि अब तँलाई केही हुँदैन भन्छिन्छ कि। अहिले त म एकदमै ह्याप्पी छु। त्यो माथि पनि इन्डियामा जाँदै एक्लै पेट सिटी गर्थेँ, एक्लै ट्रिटमेन्टहरू गर्थेँ, रेडिएसन एक्लै गर्थेँ। त्यो बेलाको पीडा त कस्तो कस्तो हुन्छ होइन। तर अहिले जब मलाई गाह्रो पर्दा नेपाल क्यान्सर जान्छु, मलाई आफन्तकोमा जाँदा त्यति खुसी लाग्दैन, मलाई नेपाल क्यान्सर गयो भने मलाई एकदमै खुसी लाग्छ।
उपचारको लागि चाहिँ हस्पिटल अब यहीँ छ भन्ने पनि महसुस भइरहेको छ होइन?
अब एकदमै। अस्ति मेरो यो हजुरको फेरि मेरो यहाँ गाँठो आयो, गाँठो आउँदाखेरि हजुरको फेरि क्यान्सर होला जस्तो भयो, तर यो हजुरको सिस्ट रहेछ। यहाँ नै डाक्टर कपेन्द्रले गरिदिन्छु, एकदम माया गरेर मलाई खुसी लाग्छ।
हजुर, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। हामीसँग प्रमिता खनालज्यू पनि हुनुहुन्छ। तपाईँसँग म एकछिनमा आउनेछु। अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। फर्स्ट कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ हटलाइन। मङ्गलबारको दिन 4 देखि 5 बजीसम्म यहाँहरूले कार्यक्रम हेल्थ हटलाइन सुन्दै आइरहनु भएको छ। Sponsor by Nepal Cancer Hospital and Research Centre. आज हामीले स्तन क्यान्सर रोग विजेता र उपचारार्थ व्यक्तिहरूसँग कुराकानी गरिरहेका छौँ। अघि भर्खर हामीले रुबी छेत्रीज्यूसँग कुराकानी गऱ्यौँ र त्यसभन्दा अगाडि हामीले बिनु केसीज्यूसँग कुराकानी गरेका थियौँ। त्यसै गरी हामीसँग प्रमिता खनालज्यू पनि हुनुहुन्छ। उहाँ पनि स्तन क्यान्सर रोगको विजेता, क्यान्सर रोगबाट विजेता हुनुहुन्छ। ब्रेस्ट क्यान्सर भएको थियो 7 वर्ष अगाडि हो। यहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुर, तपाईँबाट पनि पहिलो प्रश्न नै होइन, कसरी थाहा पाउनुभयो, उपचार कहाँ गर्नुभयो होइन, विधिहरू के के हुँदो रहेछन्?
हजुर हजुर हजुर। मेरो चाहिँ कस्तो भयो भने म एउटा अफिसमा काम गर्थेँ। काम गर्ने सिलसिलामा मलाई एउटा सानो गिर्खा जस्तो फिलिङ भयो कि त्यो मलाई कसरी आइरहेको थियो भने पहिला 16 वर्षको उमेरमा पनि नआएको पिम्पल जस्तो टाइपको, कहिले गालामा, कहिले घाँटीमा, कहिले कता आउने, अनि पिलपिलाएर आउने, अनि पाकेर दाग बसाएर जाने, यो चाहिँ भइरहेको थियो कि मलाई। यो सायद 5-6 महिना अगाडिदेखि भएको थियो। त्यति वास्ता गरिएन, ए पिम्पल आएछ भनेर बसियो। तर 5-6 महिनासम्म पनि यस्तै भइरहँदा एक दिन मैले अफिसमा किन किन चिया लिएर आउने दिदी हुनुहुन्थ्यो, आया दिदी, उहाँलाई भन्न मन लाग्यो मलाई, दिदी हेर्नु न मलाई यस्तो भयो। त्यो क्रममा ब्रेस्टमा पनि आयो कि मलाई। अनि आएपछि मैले उहाँलाई भनेँ, अनि उहाँलाई भन्दाखेरि उहाँले ल बहिनी ल यसलाई हेलचेक्राइ नगर्नु, तुरुन्त गइहाल्नु भनेर मलाई बिदा लिन लगाइकन पठाउनु भयो। तर पठाउँदा पनि कहाँ जाने भन्दा गाइनो डक्टरकोमा गयो। अनि गाइनो डक्टरले यसो हेर्नुभयो, हेर्दा उहाँलाई पनि त्यस्तो केही शङ्का भएन। अब आफू पनि पढे लेखा मान्छे थाहा छ नि त गाँठागुठी हो, क्यान्सर हुनसक्छ, तर त्यति बेला आफूलाई दिमागमै छैन कि क्यान्सर हुनसक्छ भन्ने कुरा। अनि उहाँले चाहिँ यो पिलो आउन लागेछ, यो पिलो यस्तै अप्ठ्यारो ठाउँमा आउँछ भनेर एन्टिबायोटिक चलाइदिनु भयो। उहाँले पनि 15 दिन एन्टिबायोटिक खाएँ जस्ताको तस्तै। अनि फेरि गएँ, जाँदा फेरि उहाँले के भन्नुभयो भने अब यो सर्जनकोमा जानु, सानो त्यो निकालेर फालिदिन्छ अनि तपाईँलाई ठिक हुन्छ, अझ पनि क्यान्सर सम्बन्धी ऊ छैन, शङ्का छैन। अनि गएँ म, फेरि गएँ, जाँदाखेरि सबै टेस्टहरू गर्नुभयो। अब जो ब्रेस्टमा ब्रेस्ट एक्जामिनेसन हुन्छ, जस्तो एक्सरे हुन्छ ब्रेस्टको, अनि मेमोग्राम हुन्छ होइन, त्यो सबै टेस्ट गर्दा त्यति नराम्रो रिपोर्ट आएन। त्यसपछि उहाँले एउटा एफएनएसी गर्नु, एफएनएसी भनेपछि निडललाई चाहिँ त्यो जहाँ गिर्खा हो त्यहाँनिर पसाएर पानी निकालिन्छ, त्यो एउटा टेस्ट हुन्छ। त्यो टेस्ट गरौँ भन्दा त्यो टेस्टमा चाहिँ देखियो डाउटफुल भनेर आयो त्यसमा। अनि आएपछि डक्टरले मलाई ल तपाईँलाई चाहिँ क्यान्सरको शङ्का छ, तपाईँले तुरुन्त अपरेसन गर्नुपर्छ, ठिक हुन्छ भन्नुभयो। अब म जस्तो मान्छे सहर बजारमा बसेको मान्छेको त अवस्था त्यस्तो छ कि यो क्यान्सर हुनसक्छ।
तपाईँले त्यसपछि अपरेसन गर्नुभयो, अहिले अब तपाईँ कम्प्लिट ठिक हुनुहुन्छ?
गरेँ। म अहिले कम्प्लिट ठिक छु। अहिले मैले त्यस पछाडि क्यान्सरका 3टा उपचार हुन्छन्, त्यो भनेको एउटा यो सर्जरी हो सुरुमा, त्यसपछि केमोथेरापी, त्यसपछि रेडियोथेरापी, यो तिनैवटा पुरा गरेँ।
हजुर।
त्यसपछि अहिले म नर्मल जीवन बिताइरहेको छु। त्यस पछाडि हामीले यो ट्रिटमेन्ट सकिने बित्तिकै नेपाल क्यान्सर सपोर्ट ग्रुप भन्ने एउटा नेपाल क्यान्सर हस्पिटलको मा छ, त्यसमा चाहिँ डाक्टर सुदीप त्यसको चेयरपर्सन हुनुहुन्छ। त्यहाँ चाहिँ डाक्टर, नर्सहरू, बिरामी, क्यान्सर विजेताहरू र उहाँका परिवारहरू मिलेर यसलाई हामीले चलाएका छौँ। यो क्यान्सर सपोर्ट ग्रुपको उद्देश्य लक्ष्य के हो भने क्यान्सर न्यूनीकरण हो।
अवश्य पनि क्यान्सर न्यूनीकरणका लागि जो चाहिँ यसबाट विजेता भएर आउनुभएको छ त्यो ग्रुपबाट चाहिँ सञ्चालित छ cancer, Nepal cancer support group भनेर चाहिँ, जस्तो अब ब्रेस्टको, ब्लडको होइन छुट्टै छुट्टै छ, ब्लडको चाहिँ आरोग्य भनेर भन्ने छ।
हजुर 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 हजुर
यस विषयमा चाहिँ हामी एकछिनमा कुराकानी गर्नेछौँ।
हजुर हजुर
अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि अब हामी श्रोताका प्रश्न र जिज्ञासाहरू पनि लिनेछौँ। 55 41 905 र 55 41 906मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गरिदिनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। अहिले भने छोटो कमर्सियल ब्रेक। सेकेन्ड कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो health hotline, sponsor by Nepal cancer hospital and research centre Harisiddhi. मङ्गलबारको दिन 4 देखि 5 बजीसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। गएका सातादेखि हामीले क्यान्सर रोगकै विषयमा कुराकानी गर्दै आइरहेका छौँ। आज चाहिँ हामीले क्यान्सर रोग विजेता व्यक्तिहरूसँग कुराकानी गरिरहेका छौँ। रुबी छेत्रीजी हुनुहुन्छ, उहाँ ब्लड क्यान्सर विजेता बनाऊ। बिनु केसी हुनुहुन्छ स्तन क्यान्सर विजेता। त्यस्तै गरी प्रमिता खनाल हुनुहुन्छ स्तन क्यान्सर विजेता। प्रमिताजीसँग अघि मैले कुराकानी गर्दै थिएँ, त्यहीबाट कुराकानी सुरुवात गर्न चाहेँ र श्रोताहरूका प्रश्नलाई पनि हामीले समेट्दै जानेछौँ। अब चाहिँ यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ 55 41 905 र 55 41 906मा। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। प्रमिता खनालज्यूसँग अघि कुराकानी कहाँनिर पुगेको थियो भनेदेखि जस्तो नेपाल क्यान्सर हस्पिटलले चाहिँ सपोर्ट ग्रुप भनेर यसको सुरुवात गरेको छ, जो चाहिँ क्यान्सरबाट रोगको विजेता भएर आउनुभएको छ त्यो उहाँ व्यक्तिहरूलाई चाहिँ मनोसामाजिक परामर्श लगायत अन्य कुराहरूको लागि पनि यो आवश्यकता छ भनेर यो ग्रुपको फर्म गरिएको हो भनेर भन्ने कुरा गर्दै हुनुहुन्थ्यो।
हजुर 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 हजुर
भनेदेखि यसले त्यसको अलावा, यसको उद्देश्य त त्यो रह्यो भने त्यसको अलावा चाहिँ के के काम गर्ने गर्छ?
हजुर हजुर। हामीले चाहिँ के स्थापना कालदेखि नै नेपाल क्यान्सर सपोर्ट ग्रुपले चाहिँ एउटा के भने चेतनामूलक कार्यक्रम गाउँघरमा, दुर्गमभन्दा दुर्गम जिल्लाहरूमा र सहर बजारमा पनि यो कार्यक्रम गर्दै आएको छ, चेतनामूलक कार्यक्रम एउटा। दोस्रो निःशुल्क स्वास्थ्य शिविरहरू, जसमा चाहिँ महिलाहरूको पाठेघरको जाँच, प्याप टेस्ट भन्छ र ब्रेस्ट एक्जामिनेसन भन्छ कि, यो टेस्टहरू गर्ने र जेनरल चेकअपहरू पनि गर्ने काम गर्दै आएको छ। र त्यो बाहेक पनि हामीले क्यान्सरलाई कसरी न्यूनीकरण गर्ने, कस्तो कस्तो खालको केसहरू आउँछ त्यसलाई ल्याएर हेरेर त्यो पहिचान गरेर त्यसको ट्रिटमेन्टहरू गरिदिने गरेका छौँ होइन। त्यही नेपाल क्यान्सर सपोर्ट ग्रुपको अन्तर्गत नै एउटा कल्याणी ब्रेस्ट केयर क्लिनिक जुन चाहिँ स्पेसली स्तनलाई फोकस गरेर चाहिँ हामीले खोलेका छौँ होइन। त्यसमा चाहिँ हामीले विशुद्ध रूपमा त्यो सर्भाइभरहरूले चलाएका हौँ। त्यो स्तन क्यान्सरबाट विजय प्राप्त गरेका, ट्रिटमेन्ट सकेका, ट्रिटमेन्ट चलिरहेका सबै हाम्रो एउटा ग्रुपै छ। त्यो ग्रुपबाट चाहिँ हामी लगभग लगभग 100 चान्चुन छौँ।
कति जति हुनुहुन्छ?
अरू हाम्रो बढ्ने यो मेम्बरसिप त्यति छ र बढ्ने क्रम जारी छ। हामी त्यहाँबाट पनि हामी विभिन्न खालको अवेरनेस प्रोग्रामहरू, चेतनामूलक कार्यक्रमहरू गर्छौँ र हाम्रो मेन फोकस भनेको चाहिँ बिरामीहरूलाई मनोपरामर्श सेवा प्रदान गर्नु हो। हामी हप्तामा 2 पटक आउँछौँ होइन। अनि त्यहाँ आएर हामीले चाहिँ
महिला पुरुष दुवै हुनुहुन्छ?
यसमा चाहिँ हामी महिलाहरू मात्रै छौँ, किन स्तन क्यान्सर विशेष गरी महिलाहरूलाई हुन्छ, पुरुषहरूलाई पनि हुन्छ तर रेयर हुन्छ। हाम्रोमा चाहिँ महिलाहरू मात्रै हुनुहुन्छ। अनि हजुर
हजुर, तपाईँसँग म एकछिनमा आउनेछु। यतिखेर हाम्रो श्रोताको ले फोन गरिरहनु भएको छ भनेर मलाई कृष्णजीले भनिरहनु भएको छ।
हजुर
55 41 905 र 906मा कोही श्रोता साथी हुनुहुन्छ।
हजुर
तर त्यसभन्दा अगाडि तपाईँले भनिरहँदाखेरि जस्तो महिला मात्रै हुनुहुन्छ होइन, पुरुषहरूलाई रियरली हुने गरेको भएर अब त्यहाँ त्यो ग्रुपमा हुनु भएन होला होइन, अब धेरै महिला हुनुभयो जो चाहिँ यसबाट विजेता भनौँ, क्यान्सर रोगबाट विजेता भनौँ अथवा उपचारार्थ भनौँ, त्यो महिलाहरूको समस्या चाहिँ उहाँ आफू बिरामी भइसकेपछि चाहिँ के पाउनुभयो, कस्तो अवस्थामा उहाँहरू आइपुग्नुभयो?
हजुर हजुर हाम्रो ग्रुपमा हुनु। हजुर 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 हजुर। अब यो समस्या भने त विभिन्न खालको छ होइन। महिलाहरूलाई अब कस्तो हुन्छ नि, यो क्यान्सरमा सबैभन्दा ठुलो कुरा त कस्तो हुन्छ भने नि, परिवारको सहयोग सबैभन्दा महत्त्वपूर्ण कुरा छ कि। यसमा 5वटा कुरा छ क्यान्सरमा। नम्बर 1 के छ भने बिरामीको आत्मबल एकदम बलियो हुनु पर्यो होइन।
हजुर हजुर।
अनि सोच चाहिँ सकारात्मक हुनु पर्यो। मैले उपचार गरेको छु, म राम्रो ठाउँमा आएको छु, मेरो ट्रिटमेन्ट हुँदैछ भने म ठिक हुन्छु भन्ने त्यो भावना हुनु पर्यो होइन। तेस्रो कुरा परिवारले सहयोग गर्नु, परिवारको सहयोग बिना यो रोग सम्भव छैन। 50% डक्टरले उपचार गर्नुहुन्छ, अलिकति बिरामीको आत्मबल हुन्छ र त्यस पछाडिको परिवारको सहयोग होइन। यो सबै कुराको तालमेल मिल्यो, यदि समयमै रोगको पहिचान भयो र उपचार भयो, परिवारले सहयोग गर्यो, सकारात्मक सोच भयो, आत्मबल बलियो भयो भने क्यान्सर अवश्य पनि निको हुन्छ।
अवश्य पनि क्यान्सर समयमा उपचार गर्यो भने निको हुन्छ।
हजुर हजुर
त्यसका विजेताहरू अहिले हामीसँग प्रत्यक्ष रूपमा यहाँ हुनुहुन्छ। यहाँ तिनजना त अहिले उदाहरणको रूपमा हुनुहुन्छ भनेदेखि अरू अन्य थुप्रै पनि हुनुहुन्छ।
हजुर
कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। लास्ट कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ हटलाइन। मङ्गलबारको दिन 4 देखि 5 बजीसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। Sponsor by Nepal Cancer Hospital and Research Centre. आज हामीले क्यान्सर रोगका विजेता व्यक्तिहरूसँग कुराकानी गरिरहेका छौँ। प्रमिता खनाल, त्यस्तै गरी बिनु केसी र रुबी छेत्रीज्यू यतिखेर हाम्रो स्टुडियोमा हुनुहुन्छ। श्रोताको प्रश्न र जिज्ञासा पनि हामीले समेट्नेछौँ भनेर भनेका थियौँ। मलाई प्रविधिमा संयोजन गरिरहनु भएको छ कृष्णजीले र इसारा गर्दै हुनुहुन्छ टेलिफोनमा कोही हुनुहुन्छ भनेर। म उहाँलाई स्वागत गर्न चाहन्छु। हजुर नमस्ते, हेलो,
हेलो नमस्ते, गुड आफ्टरनुन।
गुड आफ्टरनुन। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ होला?
म ललितपुरबाट चन्द्रिका
चन्द्रिकाजी।
श्रेष्ठ।
हजुर चन्द्रिकाजी, यहाँको प्रश्न के छ होला? सुन्दै हुनुहुन्छ हाम्रो तिनैजनाले।
मेरो प्रश्न भन्नाले होइन, मेरो बहिनी त्यो जस क्यान्सरै हुनु भइसकेछ होइन, अनि त्यही हरिसिद्धिमै उपचार गरेर बसिराख्नु भएको छ होइन।
हजुर।
जस अब नाकमा पिनास भएर अहिले चाहिँ नि त्यो आँखामा असर गरेर आँखा एउटा नदेखिनु भएको छ होइन। अनि अब मुखहरू पनि सुन्निरहेको छ, उपचार गरेर बसिराख्नु भएको छ, तर यो निको हुन्छ कि हुँदैन अब जस्तो लाग्छ हामीलाई चाहिँ नि है, निको हुने हो कि होइन जस्तो लाग्छ, त्यही प्रश्न सोध्न चाहन्छु।
हजुर, प्रश्नको लागि धेरै धेरै धन्यवाद। अब डाक्टर भएको भए ठोस उत्तरै दिनुहुन्थ्यो होला। उहाँहरू चाहिँ क्यान्सर रोग विजेता पर्नुभयो, अब आफ्नो अनुभव चाहिँ बताउनुहुन्छ है।
हुन्छ
हजुर हजुर, हस्, धन्यवाद फोन
हुन्छ, म सुन्दै गर्छु।
हजुर दिजु नमस्ते, म रुबी।
गर्नुभयो त्यसको लागि।
जुन हजुरको समस्या परेको छ, हजुरलाई जुन दुःख परेको छ, जुन आशाको त्यो सोच्नु भएको छ, त्यो भने हजुरले एकदमै पोजिटिभ सोच्नुहोस्, निको हुन्छ। यति ठुलो प्रवृत्ति मिन्स डेभलपमेन्ट भइसकेछ क्यान्सरको ट्रिटमेन्टमा, जुन म पनि मर्छु होला भनेर मैले सबै जिम्मा लगाइसकेका थिएँ। मलाई सास फेर्न गाह्रो भइसकेको थियो, मेरो जुन लङ्स नै लेफ्ट कोल्याप्स भएर मेरो रिब्स पनि पुरै खत्तम भएको, ड्यामेज भयो, खत्तम नै भइसकेको थियो, मुटु हान्न खोजेको थियो। त्यस्तो भाइटल अर्गानको मान्छे आज म नर्मल लाइफमा फर्काएको छु भने हजुर त्यसमा निराश हुने कुरै छैन।
जबसम्म हजुरको आशा छ तबसम्म हजुर बाँच्नुहुन्छ। मलाई त यति कन्फिडेन्स छ, उपचारबाट निको हुन्छ, डक्टरले राम्रो परामर्श गर्नुहुन्छ, उहाँलाई हजुरले माया गर्नुहोस्, आत्मबल दिनुहोस्। Moral support is very important. हजुरले जुन आत्मविश्वास जस्तो ठुलो विश्वास संसारमा केही छैन। हजुरको बडीको आफ्नै केमिस्ट्री हुन्छ, औषधिले निको हुन्छ भन्ने आश जगाइदिनुहोस्, माया दिनुहोस्। म अवश्य हजुर हजुर भन्नुभन्दा हजुर हजुर हो, यदि मै हुँ।
अवश्य पनि, तर समयमा उपचार गर्नु पर्यो होइन, निको हुन्छ हुँदैन भनेर भन्नुभन्दा पनि निको हुन्छ भन्ने विश्वास चाहिँ जगाउनु पर्यो होइन। उदाहरण पात्रहरू यहाँ हुनुहुन्छ, रुबीजीले भन्दै हुनुहुन्छ, त्यस्तै गरी हामीसँग बिनु पनि हुनुहुन्छ, बिनु केसीजी पनि हुनुहुन्छ होइन।
हजुर हजुर
के थप्दै हुनुहुन्छ बिनुजी?
हजुर, धन्यवाद बहिनी, हजुरको कुरा सुनेर हामीलाई जो हजुर ठाउँमा जानुभएको छ, काम हस्पिटलमा डक्टरहरू हुनुहुन्छ र हजुरहरूको सपोर्ट, अहिले जो बिरामी हुनुहुन्छ उहाँलाई सबभन्दा ठुलो हजुरको सपोर्ट चाहिएको छ, हजुरको फ्यामिलीको। उहाँको अगाडि कहिले पनि हजुरहरू निराश भएर नबसिदिनु। उहाँहरूको अगाडि जहिले पनि भन्नु तिमीलाई ठिक हुन्छ, तिमीलाई केही भएको छैन, हामी र डक्टर छौँ भन्नु र उहाँको अगाडि हजुरहरू यति खुसी भएर देखाइदिनु कि उहाँलाई कहिले पनि आफूलाई फिल नहोस् कि म एउटा रोगी हुँ भन्ने। त्यो देखेपछि उहाँलाई अटोमेटिकली आफ्नो हिम्मत आउँछ।
हजुर, जस्तो तपाईँहरूसँग एउटा प्रश्न मलाई पनि सोध्नु मन लाग्यो, जस्तो नेपाल क्यान्सर सपोर्ट ग्रुप भनेर
हजुर
हजुर हजुर
सञ्चालन गरेका छौँ भन्दा आरोग्य सपोर्ट ग्रुप चाहिँ ब्लड क्यान्सरको लागि भनेर भनिरहँदाखेरि जस्तो घर परिवारबाट सपोर्ट सहयोग कस्तो पाउनुहुन्छ? यो ग्रुपमा त थुप्रै हुनुहुन्छ होइन, जो चाहिँ क्यान्सर रोग विजेताहरू नै हुनुहुन्छ अथवा उपचारार्थ नै हुनुहुन्छ भने उहाँहरूमा चाहिँ कस्तो देख्नु भएको छ क्या तपाईँहरूले?
हजुर, हामीलाई त परिवारले सपोर्ट गरेरै हामी यहाँसम्म भयौँ होइन, राम्रो भयो। तर हामी सबैलाई त्यस्तो हुँदैन, सबै परिवार त्यस्ता हुँदैनन्।
तर सबै त्यस्तै परिवार हुन्छ भन्ने छैन अवश्य पनि।
हामीले परामर्शका क्रममा, काउन्सिलिङका क्रममा कस्तो पनि पाएका छौँ भने श्रीमानले रोग लागेको छ, बच्चा सानो छ, ट्रिटमेन्टको आवश्यकता छ, श्रीमानले भन्छ रुखमा पैसा फल्या छ, पख श्रीमान विदेशमा भएको एकजना एउटा केस थियो, पख म आउँछु अनि उपचार गराउँछु, कहिले आउने आउने, 2 वर्ष पछाडि आउने, 1 वर्ष पछाडि आउने, श्रीमतीको उपचार छैन। त्यस्तो अवस्था पनि देखाएको छौँ। कतिपयमा ठाउँमा कति कस्तो पनि देखाएको छौँ भने आफैले बिरामी भइरहेको छ, बिरामी आफैले केमो बोकेर आउने दुइटै, श्रीमान पत्रिका पढेर बसिरहने, उसलाई मतलब छैन। त्यस्ता त्यस्ता कुराहरू पनि देखाएको छौँ। तर यसमा परिवारको सहयोग अत्यन्त जरुरी छ हाम्रो विचारमा।
हजुर, जस्तो उपचारका लागि चाहिँ त्यस्तो केही समस्या हुने गरेको छ अथवा के सहयोग भइदियो भने हुन्थ्यो
हजुर
हजुर।
भन्ने जस्तो यहाँलाई लाग्छ?
यसमा त मलाई के लाग्छ भने फर्स्ट कुरा त क्यान्सर भन्न साथ फाइनेन्सियल सपोर्ट एकदम इम्पोर्टेन्ट हुन्छ, इमोसनल सपोर्ट, अनि त्यसपछि मान्छेले मिठो बोलेर निको हुन्छ भन्दा पनि कति ठुलो त्यसमा आफ्नो त्यो हुन्छ कि हजुरलाई त्यो एक्सप्रेसै गर्न सक्दैन, भित्रदेखि त्यो कोर अफ the heart हुन्छ नि, ए म निको हुन्छ अरे भन्दाखेरि कति आनन्द आउँछ कि। अब मेरो केसमा भन्नुहुन्छ भने त फिजिकली मेरो हस्बेन्डले एकदम माया गर्ने, ससुराले सपोर्ट गर्ने, त्यसमा फाइनेन्सियली मेरो भदा हुनुहुन्थ्यो अमेरिकामा, उहाँले बाबुले मलाई, मेरो उसको नाम दिगेन्द्र हो होइन, उसले अमेरिकाबाट मलाई एभ्री टाइम बिहान एकचोटि मेरो स्वर सुन्ने बेला, रुबु तिमी जसरी पनि बाँच्नुपर्छ, मैले हलो भन्दा तिमीले हजुर भन्नुपर्छ, म तिमीलाई जति पनि पैसा पठाउँछु, फुपाले माया गरिहाल्छ, तिमी बाँच्नुपर्छ ल भन्दा आमै मैले त्यो बाबुको लागि बाँच्नुपर्छ, मलाई यस्तो माया गरेछ भनेर म त्यो बाबुलाई जस्तो जे पर्दा पनि मेरो बुवा होइसिन्न, आमा एकदम बुढी होइसिन्छ, अब अरूको त के नाम लिनु होइन, यस्तै हो। तर त्यो भदाले मलाई यति कोर अफ the heart हुन्छ नि माया गर्ने कि अहिले लाग्छ प्रभु सबैभन्दा ठुलो भनौँ न, भित्र आफ्नो भनेको माइती जतिको नजिक नहुने रहेछ कि यो रोग लाग्दा। अब लोग्नेले माया गर्ने आफ्नै माया होला, ससुराले माया गर्ने आफ्नै होला,
तपाईँले भनेको जस्तो घर परिवारले माया गर्ने आफ्नो ठाउँमा छ, सहयोग गर्ने आफ्नो ठाउँमा छ, कति पहिला नगरेको अवस्था पनि छ भने सहयोग गरिसकेपछि त्यो रोग जित्न सकिन्छ भनेर भने त्यसै त सँगसँगै फाइनेन्सियल सपोर्ट पनि हुनु एकदमै आवश्यक छ, किनभने उपचार एकदमै महँगो छ होइन।
अब ठाउँमा छ हजुर सजिलै जित्न सकिन्छ, सजिलै एकदमै चाहिन्छ, एकदम एकदमै महँगो, एकदमै महँगो।
टेलिफोनमा कोही श्रोता हुनुहुन्छ, उहाँको प्रश्नलाई पनि हामी समेटौँ, त्यसपछि हाम्रा प्रश्नतिर पनि लागौँला।
हजुर हस् हजुर, हस् हजुर,
हजुर, हेलो नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म सिन्धुलीबाट बबिता खड्का।
हजुर, को बोल्दै हुनुहुन्छ?
हजुर, म सिन्धुलीबाट बबिता खड्का हो।
बबिताजी, यहाँको प्रश्न के छ होला?
ए, मैले पनि के सोध्न थाल्थेँ भने मेरो शरीरमा पनि के यो नि जोइन्ट हुन्छ नि, नि जोइन्टभन्दा माथि चाहिँ मेरो कहिलेकाहीँ यो ऊ आउँछ क्या, निलो निलो थेक्ला हुन्छ नि,
हजुर हजुर हजुर
सुनि
त्यस्तो आउँछ। अनि मलाई पनि डर लाग्यो कि अब कहाँ जाने, के चेक गर्ने, के भन्ने जस्तो लागेको, त्यही भएर एकचोटि परामर्श लिनु पऱ्यो भने कि।
हजुर, कहाँ गिर्खा भन्नु उहाँले?
हजुर, निनिर भन्नुभएको छ होइन, गिर्खा होइन,
अनि कहिले यो के
के भन्नु?
निलो निलो धब्बा भन्नुभयो होइन?
भन्छ यसलाई, हजुर हजुर, अनि म पनि हल्का, म स्टाफ नर्स हो, अनि मलाई पनि हल्का हल्का ऊ त छ, तर यो कहिलेकाहीँ भिटामिन सीको कमीले पनि त्यस्तो हुन्छ भन्ने पढेको छु, तर अब ब्लड क्यान्सरको बारेमा चाहिँ त्यो थाहा छैन। एकचोटि इन्टरभ्यू सुनेको थिएँ डक्टरहरूको, यस्तो निलो निलो डाम बस्नु पनि ब्लड क्यान्सरको सिम्टम हुनसक्छ भन्ने सुनेको थिएँ।
ए हो, यस्तो
अनि यो आँखा पनि कहिलेकाहीँ फरफर गरिबस्छ प्रायः, अनि आँखाको गेडा पनि कहिलेकाहीँ दुख्छ, सधैँ दुख्ने कहिलेकाहीँ दुख्छ, तर भिजनमा त्यस्तो प्रब्लम छैन, त्यही भएर परामर्श लिउँ भनेर।
हजुर, त्यसको लागि धेरै धेरै धन्यवाद। तर एकचोटि चाहिँ राम्रो डक्टरलाई देखाउनु भयो भनेदेखि अझ यहाँको मनभित्र रहेको तिनी एउटा कुनामा रहेको हुन्छ नि, यो पो भयो कि त्यो पो भयो कि भन्ने शङ्का पनि हट्ने थियो होइन?
हुन्छ हुन्छ हजुर, यसो गर्नुहोस् न, मैले अब हजुरको यो सुन्न साथै मलाई एकदमै धेरै त्यो लाग्यो, मैले पनि धेरै दुःख भोगेँ।
हजुर रुबीजी, हजुर
अहिले शनिबार र आइतबार राजीव गान्धीको हेमाटोलोजीको टप डाक्टर डाक्टर दिनेश भुरामी नेपालमै आएर चेक गर्दै हुनुहुन्छ। हजुर सक्नुहुन्छ भने नाम हामी लेखाइदिन्छौँ अथवा हजुरलाई त्यहाँ चेक गराउनुहोस्, त्यो नै बेस्ट अप्सन हुन सक्ला हजुर।
त्यो चाहिँ हरिसिद्धिमा आउँदै
कुन ठाउँमा हजुर?
हजुर,
हुनुहुन्छ, हरिसिद्धि नेपाल क्यान्सर हस्पिटलमा चाहिँ उहाँ आउँदै हुनुहुन्छ, तपाईँ उहाँ त्यहाँ आएर जचाउन सक्नुहुन्छ।
त्यो एकदम बेस्ट हुन सक्छ है हजुरको, किन हामी एक्सपर्टिज छैनौँ, हामी त एउटा क्यान्सरसँग जुध्यौँ। क्यान्सर धेरै प्रकारको हुन्छ होइन, त्यसको लागि ठेकुवा गरेर यही भन्न मलाई अप्ठ्यारो लाग्छ।
हजुर,
तर हजुरले एक्सपर्टिज हाम्रो डाक्टर दिनेश पुरानी अब आउने शनिबार आइतबार यहीँ नेपाल हरिसिद्धिमा नेपाल क्यान्सर हस्पिटलमा चेक गर्न आउँदै हुनुहुन्छ। हजुर आउनुहोस्, चेक गराउनुहोस्, त्यो नै बेस्ट अप्सन हुन सक्ला हजुर।
अवश्य पनि एकचोटि डक्टरसँगै सल्लाह लिनुभयो भने।
ए यो शनिबार अथवा आइतबार?
हजुर हजुर
हजुर, अब आउने शनिबार र आइतबार हजुर, शुक्रबार शनिबार बिहान नाम लेखाउनुहोस्, बिहान ब्लडहरू टेस्ट के के हुन्छ डक्टरलाई देखाएर भोलि सन्डे पनि भइहाल्नुहुन्छ डाक्टर साहब, अनि त्यही अनुसार हजुरले गर्दा बेस्ट त्यो नै हुन सक्ला हजुर।
हस् त, thank you.
हजुर, अब जाँदा जाँदै अब हाम्रो स्टुडियोको घडीमा पनि 4:57 गइसकेको छ, निर्धारित समय सकिने लागिसकेको छ भनेर मैले भन्नुपर्ने बेला भइसकेको छ। त्यसैले तिनैजनालाई अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ एकदम छोटोमा?
मैले चाहिँ के भन्न चाहन्छु भने चाहिँ सबभन्दा पहिला रोग नलाग्नु थियो, लागिसक्यो।
विनुजी हजुर।
लागिसकेपछि आफ्नो हिम्मत, परिवारको विशेष गरी श्रीमान, छोरा र मेरो सासू अनि र मेरो दिदीलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरू चारजना बिना मैले सम्भवै थिएन र अहिले पनि उहाँले मलाई यति सहयोग गर्नुभएको छ कि म हरेक कुरामा मलाई कुनै पनि बन्धन छैन। त्यस कारणले गर्दा म आफ्नो परिवारलाई धन्यवाद दिन चाहन्छु।
हजुर रुबीजी।
म पनि मेरो परिवार, मेरो श्रीमान, मेरो सासू ससुरा, छोरा, मेरा नातेदार जो जो म देखेपछि माया गर्ने, मलाई एउटा अँगालो हाल्ने हुनुहुन्थ्यो होइन, जुनै बेला पनि सपोर्ट गर्ने, र मेरो स्पेसल भदा जो अमेरिकामा छ, जसले जति पनि पैसा खर्च गरेर तिमी बाँच्थ्यौ भनेर मलाई दिनमा दुईचोटि फोन गर्नुहुन्थ्यो त्यो इन्डियामा राजीव गान्धीमा उपचार गर्दा। उहाँहरूलाई धेरै धेरै धन्यवाद, जसको मायाले जसको सहयोगले म आज यसरी आएर सबैलाई एउटा उदाहरण जस्तो हुन पाएकोमा।
हजुर प्रमिताजी हजुर।
म चाहिँ के भन्न चाहन्छु भने महिला दिदीबहिनीहरूलाई जो सुनिरहनु भएको छ सबैजनाले 30 वर्ष पछाडि एकचोटि वर्षमा एकपटक प्याप टेस्ट गरौँ, पाठेघरको जाँच गरौँ, ब्रेस्ट स्क्रिनिङहरू गरौँ, स्वस्थ भोजन गरौँ होइन, अहिले सबै मिलावटहरू छ गरौँ, बेला बेलामा डक्टरको फलोअपमा बसौँ होइन। म चाहिँ त्यही भन्न चाहन्छु, सचेत हौँ, क्यान्सरलाई न्यूनीकरणमा हामी अगाडि बढौँ, त्यही हो।
अवश्य पनि क्यान्सर रोग उपचार गर्यो भने, समयमा गर्यो भनेदेखि निको हुन्छ भन्ने उदाहरण यहाँहरू पनि हुनुहुन्छ। घर परिवारको सपोर्ट अवश्य पनि चाहिन्छ, त्यसको साथसाथै आर्थिक रूपमा पनि सहयोग मिल्नुपर्ने हुन्छ। रोगसँग लड्नका लागि चाहिँ सबैभन्दा पहिलो बल नै घर परिवारको सहयोग र समर्थन रहनु चाहिँ एकदमै जरुरी छ। अघि पनि भन्दै हुनुहुन्थ्यो कतिपय घर परिवारले नै बुढी बिरामी भइसकेपछि उपचार पछि गर भन्दै अनि अर्को लिएर गइदिने त्यस्ता घटनाहरू पनि थुप्रै रहेका छन् होइन?
यही नजिकै पनि त हजुरको त्यस्तै त थियो।
एकदमै त्यस्ता घटनाहरू नरहुन् र यो रोग उपचार गरे निको हुन्छ भन्ने सन्देश यहाँहरूबाट पनि गएको छ। त्यो सन्देश पनि म दिन चाहन्छु र तिनैजनालाई समय दिनुभयो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रमिता खनालज्यू, त्यस्तै गरी बिनु केसीज्यू र रुबी छेत्रीज्यू, तिनैजनालाई जो क्यान्सर रोग विजेता हुनुहुन्छ।
हाम्रो तर्फबाट पनि यहाँहरूलाई धन्यवाद छ।
हाम्रो तर्फबाट डक्टरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
प्रविधिमा संयोजन गर्नुभएकोमा कृष्णजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको मङ्गलबार 4 देखि 5 बजीसम्म कार्यक्रम हेल्थ हटलाइनमा पुनः भेट्ने बाचा गर्दै यसलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।